छैनौँ। नेपालमा भएको समग्र व्यतिथि, अन्याय र भ्रष्टाचार विरुद्धको आवाजको लागि सायद यो मेरो एक्लो मात्र आवाज होइन होला। मैले बोल्ने आवाजमा धरान मात्र नभएर सम्पूर्ण नेपालीको आवाज जोडिएको छ भनेर चाहिँ म हजुरहरूलाई यस मार्फत भन्न चाहन्छु। सन्दर्भकै कुरा गरौँ। असार 19 गते नागरिक सुनवाईमा भएको कुरा, जुन एकजना अराजक व्यक्ति, उहाँको म नाम लिन चाहन्न, मेरो पवित्र मुखबाट चाहिँ उहाँको त्यस्तो होइन दुर्गन्धित नाम म लिन चाहन्न, जसले चाहिँ आज धरान जस्तो अति नै गरिमामय सहर, मर्यादित सहर र सभ्य सहरलाई बदनाम गराउनुको पछाडि लागि परेको छ, त्यस्तो मान्छेको नाम म मेरो मुखबाट उच्चारण गर्न उपयुक्त ठान्दिनँ। त्यसैले हजुरहरू सबैलाई यो थाहा नै होला, एउटा अराजक व्यक्ति, एउटा भाइरस र एउटा फोहोर जसले चाहिँ आज धरानमा मात्र नभएर नेपालको भोलि गएर नेपालको विभिन्न ठाउँमा चाहिँ यसले अराजकता फैलाउन सक्छ, विकृति फैलाउन सक्छ। सम्पूर्णलाई म मेरो यहीँबाट म सबैलाई सचेत र सबैलाई ध्यानाकर्षण गराउन चाहन्छु। एकपटक धरानका नगरवासीहरू के हेरिराख्नु भएको छ, उहाँहरूलाई मेरो प्रश्न छ। एउटा नागरिक सुनवाई जस्तो सार्वजनिक कार्यक्रममा जहाँ जिल्ला प्रशासन कार्यालयका प्रमुख, हाम्रो धरान नगरपालिकाका नगर प्रमुखज्यूको उपस्थितिमा कुनै पनि एउटा प्रमाण बिना, प्रमाणहीन, तथ्यहीन कुराहरू गर्ने आँट कसैलाई छ भने त्यो अराजक व्यक्तिलाई छ रहेछ, होइन त? हामीलाई आजसम्म त्यस्तो एउटा सत्य मात्र, हामी सत्य छ र प्रमाण बिना हामी कसैलाई पनि बोल्ने छुट कसैलाई छैन भन्ने हामीलाई लाग्छ, होइन त? तर एउटा अराजक व्यक्तिले जिल्ला प्रशासन कार्यालय प्रमुख, एकपटक म फेरि पनि भन्न चाहन्छु हजुरहरू समक्ष, जिल्ला प्रशासन कार्यालयका प्रमुख साथै नगरपालिकाका नगर प्रमुखज्यू र प्रशासन निकायका केही अग्रज्यूहरूको उपस्थितिमा एउटा गैर जिम्मेवारीपूर्ण र एकदमै लाजैमर्दो अभिव्यक्तिहरू प्रस्तुत गर्नुभएको छ। कसैको चरित्र हत्या मात्र भएको छैन यहाँ, कुनै महिला, कुनै नेपाली दिदी बहिनीको मात्र चरित्र हत्याको विषय होइन। सम्पूर्ण अभिव्यक्तिलाई एकचोटि निहालेर हेरौँ। हाम्रो स्थानीय सरकार, हाम्रो नगरको एउटा गरिमालाई पनि उहाँले ललकार्नु भएको छ। खबरदार, त्यो भन्ने हिम्मत कसैलाई छैन। आज हाम्रो भेलाले सायद, आज मैले बोलेको शब्दले सायद उहाँले यो त केही होइन, यिनीहरूले केही गर्नु सक्दैन भन्नुभएको होला। आवाज एउटाको दबाउँदाखेरि अर्को आवाज निस्किन्छ यहाँ, हो कि होइन? हामीलाई अति भइसक्यो, अब हामीलाई अति भइसक्यो। हामी अब चुप लागेर बस्दैनौँ, चुप लागेर बस्दैनौँ। तमाम नेपाली महिलाहरूको आवाजलाई व्यवस्था गरी, तमाम नेपाली महिलाको आवाजलाई व्यवस्था गरी, एउटा नारीले एउटा अराजक नारीको पछि लागेर सरकारले जुन हामीलाई एउटा व्यवस्था गरेको छ, यो अति नै निन्दनीय छ। यसमा हामी आपत्ति जनाउँछौँ, तर उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छौँ, हामी चुप लागेर बस्दैनौँ। जुन नगर नागरिक सुनवाईमा भएको कुरा छ, एउटा चेली र एउटा चरित्र हत्याको मात्र नभएर उहाँले हाम्रो प्रशासनिक निकाय प्रहरीका दाजुभाइहरूलाई पनि उहाँहरूले प्रश्न खडा गर्नुभएको छ। जुन आजसम्म म स्वयं यो धरानको स्थानीय भएको नाताले आजसम्म मैले त्यस्तो खालको गतिविधि चाहे कुनै पनि प्रहरी दाजुभाइको होस् या त कुनै पनि निकायमा कुनै जनप्रतिनिधिबाट एउटा नागरिकता कृत्य प्रकरणको यहाँ कुरा आएको छ, कुरा उठाउनु भएको छ। नागरिकता भनेको के हो, उहाँलाई म प्रश्न गर्न चाहन्छु। नागरिकता भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको, हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो कि होइन? त्यसो हो भने कसरी एउटा सार्वजनिक ठाउँमा हाम्रो राष्ट्रियता र स्वाभिमानलाई एउटा अराजक तत्त्वले ललकार्दैछ आज? कसरी आज एउटा अराजक विकृतिले चाहिँ हामीमाथि चाहिँ ठाडो शिर पारेर हिँडिरहेको छ? अझै पनि निकाय व्यवस्था छ। एउटा धरान जस्तो हाम्रो सुन्दर नगरीमा, एउटा गरिमामय नगरमा बस्नुभएका जुन हाम्रा आदरणीय नगर प्रमुख हुनुहुन्छ, उहाँको कार्यकक्षभित्र म ज्यूलाई पनि प्रश्न गर्न चाहन्छु, यदि हो भने, छ भने खुलस्त रूपमा भनिदिनु पर्यो, चाहे त्यो राज्य सत्तामा भएका व्यक्तिहरू हुनुहुन्छ या त यहाँ उपस्थित पत्रकार मित्रहरू हुनुहुन्छ। यदि तपाईँहरू कुनै विकृति अन्यायको लागि चाहिँ तपाईँ साथ दिनुहुन्न या त तपाईँहरू अन्याय न्यायको विरुद्ध हुनुहुन्छ भने खुलेरै नेपाल पत्रकार महासङ्घले पनि भनोस्, हामी न्यायको विरोधी हौँ भन्नु पर्यो। नभए एउटा महिलाको नाम लिएर सम्पूर्ण महिलामाथि यसरी अन्याय सहँदैनौँ हामी। यहीँबाट म भन्न चाहे, जुन एउटा नगरमा उहाँले गर्नुभएको हरकत छ, हामी चुप लागेर हेरेर बसिरहेका छौँ। हामी चुप छौँ, शान्त छौँ, तर यो शान्त र चुपलाई चाहिँ उहाँले गलत यसको फाइदा चाहिँ नउठाउनुहोस् भन्न चाहन्छु। फेरि पनि बारम्बार चेतावनीको बावजुद उहाँको अभिव्यक्ति हेर्दैछौँ, हामी निहाल्दैछौँ, तर सीमा हद पार नगरोस्। यदि धरानमा मात्र नभएर, इलाका प्रशासन मात्र नभएर जिल्लादेखि लिएर हामी केन्द्रमा पनि जान तयार छौँ। यो आवाजलाई कमजोर नठान्नु होला। म भन्न चाहन्छु, राज्य सत्तालाई पनि यहीँबाट भन्न चाहन्छु, नेपाल सरकार किन मौन छ? यदि यसरी नै समाजमा एउटा विकृतिलाई हामीले चाहिँ संरक्षण गरेर राख्ने हो भने भोलि गएर हामीले कस्तो समाजको निर्माण गर्ने, भोलि गएर हामीले कस्तो समाजको परिकल्पना गर्ने? सबै धरानेहरूले सुन्नुहोस्, सबै धरानेहरूले एकचोटि यो कुरालाई निहालेर सोच्नुहोस्। यदि यस्तो एउटा अराजक तत्त्वले एउटा आलुले सम्पूर्ण आलुलाई कुहाउँछ भन्ने अभिव्यक्ति झन् एउटा भनाइ छ, त्यस्तो नहोस्। हामी बेलैमा सचेत हुनु पर्यो। एउटा महिला पनि भन्दिनँ, महिलाको नाममा कलङ्क आज एक महिलाले सम्पूर्ण महिलामाथि प्रश्न खडा गरेको छ, सम्पूर्ण हाम्रो महिलाको अस्मितामाथि चाहिँ प्रश्न खडा गरेको छ। महिला नारी हो, महिला शक्ति हो र महिला सृष्टिको आधार हो। उहाँलाई भन्न चाहन्छु, त्यति कमजोर नसोच्नु होला। एउटा सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिनुभयो उहाँले र नगर प्रमुखको नगर कक्षमा जुन प्रकारको उहाँको व्यवहार देखियो, त्यो चाहिँ एउटा लोकतन्त्रको चरम लापरवाही। त्यो छुट कसैलाई पनि छैन, चाहे म नै त्यो ठाउँमा होस्, मलाई कारबाहीको दायरामा ल्याउनु पर्छ, हो कि होइन भन्नुहोस् त? अनि अर्को कुरा, लोकतन्त्रको चरम लापरवाही देखियो, त्यस्तै महिलाको हक अधिकारको दुरुपयोग देखियो। उहाँले भन्नुहुन्छ नगरपालिकाभित्र मेरो चरित्र हत्या भयो। यदि एउटा नगर गरिमामय नगर प्रमुखको कक्षाभित्र जुन चाहिँ हामीले हाम्रो आम धरानेवासी मात्र नभएर सम्पूर्ण नेपालीले भरोसा गरेर चाहिँ उहाँलाई आज हामी धरानवासीले त्यो ठाउँमा पुर्याएका छौँ भने हामीमा प्रश्न गर्नु हो त्यो। यदि नगर प्रमुखलाई प्रश्न गर्दै हुनुहुन्छ भने त्यो हामीलाई प्रश्न गर्नु हो, मलाई सोध्न आउनुहोस्, धराने जनतालाई सोध्न आउनुहोस्। यदि नगर प्रमुखको कुरा छ, नगर प्रमुखको बारेमा जान्न चाहनुहुन्छ भने जुन कुरा एउटा अमर्यादित शैलीमा उहाँले राख्नुभयो, यो म महिला भएर पनि स्वयं मलाई नै लाज लागिरहेको अवस्था छ। किनभने जुन उहाँले भन्नुभयो उहाँको चरित्र हत्या भयो, म त कुनै पनि एङ्गलले उहाँको चरित्र हत्या भएको जस्तो त देख्दिनँ। एउटा नगरपालिका भनेको त्यहाँ विभिन्न समस्या लिएर, विभिन्न कामहरू लिएर हाम्रा सेवाग्राहीहरू सेवाको लागि बस्नु भएको छ भने के उहाँ चाहिँ को हो र उहाँलाई दिनैभरि समय बर्बाद गर्नुको लागि त्यहाँ हामीले छोडिदिने हो? उहाँ कहाँको महारानी बन्नुभयो र नगरपालिकाको कक्ष चाहिँ स्वयं उहाँकै मात्र हो भनेर सेवाग्राही बाहिर बसिराखेको छ। यहाँहरूले पनि त्यो भिडियो हेर्नुभएको होला, सबैलाई ज्ञातै छ यो कुरा। सेवाग्राही बाहिर बसिरहेको छ, उहाँले पुरै भित्र गएर डिस्टर्ब गरिराख्नु भएको छ र बारम्बार उहाँले चाहिँ आक्रामक शैली, उहाँको एकचोटि त्यो शैली हाउभाउ हेर्नुहोस्, एउटा आक्रामक शैलीमा चाहिँ नगर प्रमुखलाई उहाँले तथा नाम बोलिराख्नु भएको छ, बिना तथ्यहीन प्रमाणहीन तथ्यहीन कुराहरू बोलिराख्नु भएको छ भने एउटा नगर प्रमुखको पनि शान्ति सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ कि पर्दैन? त्यो शान्ति सुरक्षाको लागि प्रहरी दाजुभाइहरू बोलाइँदा उहाँले महिला हक अधिकारको दुरुपयोग गरेर जुन एउटा मेरो चरित्र हत्या भन्नुभएको छ, त्यस्तो अराजक व्यक्ति यदि एउटा गरिमामय नगर प्रमुखको कक्षभित्र मान मर्यादा भुल्छ भने त्यस्तोलाई त्यो पनि कम भयो भन्छु म, त्यो पनि कम भयो, बाटै कारवाही हुनुपर्ने हो, अलिकति कम्ती भएछ भन्न चाहन्छु। तर हाम्रो नगरका नगर प्रमुख हुनुहुन्छ जो हाम्रा नगर प्रमुखले त्यस्तो खालको जस्तो उहाँको चाहिँ कुराहरू छ, उहाँले भन्नुभए अनुसार एउटा पत्रकारमाथि पनि गम्भीर प्रश्न खडा गर्नुभएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म यसमा गम्भीर भएर सोच्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन कुरा गर्नुभएको छ उहाँले, त्यसै विषयमा हामीले सम्पूर्ण निकायको ढोकाहरू ढकढकाइरहेका छौँ। ढोकाहरू ढकढकाइरहँदा हाम्रो कुरालाई व्यवस्था भइरहेको छ, त्यो पनि हामी हेरिरहेका छौँ। यति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदाखेरि पनि प्रशासन निकाय किन मौन छ? म प्रश्न गर्न चाहन्छु। म फेरि पनि प्रश्न गर्न चाहे, यदि एकजना व्यक्तिको अभिव्यक्तिले धरानलाई प्रस्टिट्युसनको सहर भनिन्छ, एकजना व्यक्तिको सूचनाको आधारमा धरानलाई ड्रग एडिक्टको एरिया भनिन्छ भने के धरान चुप लागेर बस्छ? बस्दैन। त्यही भएर पनि म भन्न चाहे फेरि पनि, यदि कुनै पनि तथ्य र प्रमाण बिना सार्वजनिक रूपमा जे पनि बोल्न पाइने हो भने म पनि भोलिदेखि सुरुवात गर्नेछु। त्यसको जिम्मा कसले लिने? निकायले लिनु पर्यो, सरकारले लिनु पर्यो, जिल्ला प्रशासन किन मौन छ? म प्रश्न गर्न चाहन्छु उहाँलाई। यदि यस्तो अराजक तत्त्वलाई संरक्षण गर्नुको पछाडि पुरा पार्टी, पुरा पत्रकार महासङ्घदेखि लिएर सम्पूर्ण निकाय नै लागि पर्छ भने हामी जनता काफी छौँ जस्तो लाग्छ उहाँहरूको लागि, होइन र? लोकतन्त्र, जुन लोकतन्त्रको चरम दुरुपयोग भएको छ, त्यो लोकतन्त्र उहाँले एकचोटि विचार गर्नुहोला, कुनै पार्टीको मान्छेले ल्याएको होइन, हो त? कुनै पार्टीको मान्छेले ल्याएको होइन, जनताले ल्याएको, नेपाली नागरिकको रगत र पसिना बगेर आएको लोकतन्त्र हो यो। र जुन नगर प्रमुखको कक्षभित्र मेरो ट्याक्स, मैले तिरेको करबाट म बोल्दैछु भन्नुभयो, म फेरि उहाँलाई प्रश्न गर्न चाहेँ, उहाँले मात्र ट्याक्स तिरेर त्यस्तो खालको अधिकार हामी उहाँलाई दिएका छैनौँ। त्यही भएर त्यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति जे दिनुभएको छ तुरुन्तै फिर्ता लिनुहोस्। जुन चाहिँ एकदमै धरानको चाहिँ मान मर्यादालाई नसोचेर धरान जस्तो सहरलाई बदनाम गराउनु पछाडि लाग्नुभयो, उहाँले यसको स्पष्टीकरण छिटोभन्दा छिटो दिनु पर्यो। र साथै भन्न चाहे, सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालभरि रहनुभएका, देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन हाम्रो न्यायको लडाइँको लागि साथ र समर्थन दिनुभएको छ, उहाँहरूलाई हामी सम्पूर्ण नगरवासीको तर्फबाट आभार व्यक्त गर्दछौँ। उहाँहरूलाई जति नै धन्यवाद दिए पनि त्यो कम हुन्छ। र मलाई विश्वास छ, निकाय र प्रशासनले भन्दा पनि हजुरहरूले हामीलाई हाम्रो यो लडाइँको लागि अझ आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्नुको लागि साथ र सहयोग दिनुहुनेछ भनेर मलाई पुरा विश्वास छ। र यही विश्वासका साथ अहिलेको नयाँ गठन भएको सरकारले छिटोभन्दा छिटो कारबाही गरोस् भनेर यहीँबाट म उहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। र आगामी दिनहरूमा एउटा अराजक तत्त्वले मात्र नभएर कसैले पनि एउटा सम्मानित शासन सत्तामा भएको मान्छेलाई एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने आँट नगरोस्। खबरदार भन्न चाहे, सूचना माग्न सकिन्छ, सूचना माग्न सकिन्छ, तर यदि सार्वजनिक रूपमा सुन्नुहोस् है, सबैजनाले गहिरेर सोच्नुहोस्, यो कुरा तपाईँहरूको लागि सानो सोच्दै हुनुहुन्छ होला अझै पनि कतिपयले, तर सानो कुरामा धेरै गहिरो अभिव्यक्तिहरू लुकेको हुन्छ है। सूचना पाएको आधारमा भन्नुभएको छ, सूचना माग्ने अधिकार उहाँलाई सही, सूचना माग्ने उहाँको अधिकार पत्रकार भएको हैसियतले भन्नुभयो होला, तर ठिकै छ, सूचना दिने हो होइन, तर एउटा सार्वजनिक क्षेत्रमा चाहिँ प्रश्न सोधेर सिडिओलाई चाहिँ म प्रमाण दिन्छु भन्नु कतिको जायज छ भन्नुहोस्। कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस् भन्न चाहन्छु म। त्यो धरानको बेइज्जत गर्ने सार्वजनिक रूपमा प्रमाण चाहिँ गोप्य रूपमा दिँदाखेरि सिडिओलाई दिनुभयो या इलाकालाई दिनुभयो हामीलाई थाहा हुन्छ, हामी जान्दैनौँ। जुन कुरा सार्वजनिक रूपमा बोलिएको छ त्यो सार्वजनिक रूपमा हामीलाई प्रमाण चाहियो, चाहियो हामीलाई प्रमाण। यहीँदेखि भन्न चाहन्छु, सार्वजनिक रूपमा बोलेको कुरा गोप्य रूपमा प्रमाण दिन्छ भने म विश्वास गर्दिनँ। तपाईँहरू गर्नुहुन्छ? त्यही भएर जुन कुरा सार्वजनिक बोलेको छ ठिकै छ, उहाँले सिडिओलाई दिनुहोस् चाहे जोसुकैलाई दिनुहोस् होइन, तर हामीलाई स्पष्ट रूपमा यो पारदर्शी रूपमा देखाउनु। जसरी बोल्नु भएको छ हिजोको दिनमा, जसरी त्यस्तो अभिव्यक्ति दिने आँट गर्नुभयो त्यसरी नै प्रमाण दिने आँट गर्नुहोस् भन्न चाहन्छु। नभए यस्तो विकृति र व्यतिथिलाई अब धराने जनताले सहँदैन। र यो एउटा विषय मात्र होइन, भोलि गएर म सरकारलाई पनि भन्न चाहन्छु, अन्त्यमा नेपाल सरकारलाई भन्न चाहन्छु, हिजोको दिनमा जुन त्रिशुलीमा दुईटा बस जलेर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले असामयिक निधन भएको छ, यसप्रति म दुःख व्यक्त गर्दछु। हामी सम्पूर्ण धरानेहरू दुखी छौँ आज। हामीले किनभने राज्य सत्ता हामीले महसुस गर्नु पाइरहेको छैनौँ। राज्य नेपाली हामी दुखी पीडित गरिबको पक्षमा हुनुपर्ने हो कि होइन? तर राज्य किन मौन छ? आज नेपाली नागरिक सारा सारा दुःखमा हुँदाखेरि सत्ताको लागि लुछाचुडी भइरहेको छ। त्यो खोइ त त्यो सबै हामीले सोच्नु पर्यो है, सचेत भएर। सचेत नागरिकको हैसियत अब हरेक नागरिकले निभाउनु पर्छ, त्यो कर्तव्य बोध गर्नुपर्छ। अहिले आएर यो धरानको केसलाई पनि म नेपाल सरकारलाई भन्न चाहे, सजिलो तरिकाले नलिनु होला, किनभने आज जुन त्रिशुलीमा दुईटा बस दुर्घटना भएको छ अनि मात्र उहाँको रोस्टरमा सांसद भवनमा कुरा उठ्छ होला। तर यदि त्यसलाई अलिकति अगाडि सोचेर चाहिँ तपाईँको अलिकति अगाडि त्यसको केही हदसम्म चाहिँ एउटा सावधानी अप्नाइएको भए त्यो दुर्घटना हुन्थ्यो त? हुँदैन थियो। आज यो धरानको केस पनि त्यस्तै हो। हामी मौन छौँ, हामी चुप छौँ, भोलि गएर यसले कुनै पनि एउटा अराजक स्थिति सृजना नगरोस्। म यहीँबाट नेपाल सरकारलाई भन्न पनि चाहे र छिटोभन्दा छिटो निकायले हाम्रो सुनवाई, हाम्रो मागहरूलाई सम्बोधन गरेर छिटोभन्दा छिटो यसलाई यो अराजक तत्त्वलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। र उहाँले भन्नुभएको छ, जो यो अराजक व्यक्तिले जीवधनको सुरक्षा मलाई चाहियो, म प्रमाण पेश गर्छु। ठिकै छ, जीवधनको सुरक्षा गर्ने भनेको राज्यले हो। राज्यले उहाँलाई उहाँको शान्ति सुरक्षा दिनु पर्यो अनि सार्वजनिक रूपमा हामीलाई चाहिँ प्रमाण पेश गर्नु पर्यो। यहीँबाट म यो पनि भन्न चाहे, साथै यो पनि भन्न चाहे, निकाय र मुद्दा मामिला उजुरीहरू जे भए पनि समाजमा पनि एउटा नियम कानुन छ, दायरा छ। सर्वप्रथम कानुनी संविधान र नियममा जे भए पनि तपाईँको के हुनु पर्यो भने गलत गर्नेलाई कारवाही हुनु पर्यो क्या पहिला, होइन र? गलत गर्नेलाई कारवाही हुनु पर्यो अनि त्यस पछाडि निकायले के गर्दैछ, त्यो कानुनमा के छ त्यो पनि हामी हेरौँला। यति भन्दै म मेरो केही विचारहरू यहाँहरू समक्ष राख्न दिनुभएकोमा यहाँ कार्यक्रम सञ्चालकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।